Hello everyone, welcome to Edunext Nepal YouTube channel. आज चाहिँ एकदम इम्पोर्टेन्ट टपिक अर्ग्यानिक केमिस्ट्रीमा जुन चाहिँ हामी क्लास 11मा पढ्छौँ त्यो आइयुपिएसी हो है त। ल, अब यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा 11मा त क्वेसन सोधि नै हाल्छ, यसको नाम के हो हैन, यसलाई चाहिँ के भनिन्छ भनेर क्वेसन सोध्छ। प्लस यो चाहिँ तिम्रो 12मा गएर पनि एकदम इम्पोर्टेन्ट भइदिन्छ क्या। 12मा अब अरू अर्ग्यानिक धेरै पढ्नुपर्छ हैन, त्यो लेसनमा पढ्दाखेरि पनि यो आइयुपिएसीको कन्सेप्ट चाहिँ जहाँ पनि लागु हुन्छ है। पछिसम्म पनि ब्याचलरमा पनि केमिस्ट्रीहरू पढ्यो भने आइयुपिएसीले चाहिँ कहिले छोड्नेवाला छैन। त्यही भएर यसलाई चाहिँ बेसिकदेखि मजाले आरामले बिस्तारै हामीले पढ्नुपर्छ है त। ल, स्टार्ट गरौँ अब आजको क्लास। फर्स्टमा छ nomenclature of organic compound. Nomenclature भनेको के हो त भन्दा कुनै पनि कम्पाउन्डलाई नाम दिने प्रोसेस है त। कम्पाउन्डलाई के भनेर बोलाउने भन्ने चाहिँ के हो त, नोमेनक्लेचर हो। अब सुरुमा चाहिँ नोमेनक्लेचरमा हाम्रो के थियो त भन्दा एउटा कमन सिस्टम अफ नोमेनक्लेचर थियो क्या। Common system of nomenclature. ल, अब हो यो कमन सिस्टम अफ नोमेनक्लेचरमा चाहिँ के थियो त, कम्पाउन्डलाई कसरी नाम दिन्थ्यो त भन्दा त्यो कम्पाउन्ड चाहिँ केबाट आएको छ त, त्यो कम्पाउन्डको ओरिजिन के हो त, सोर्स के हो त, हो त्यसलाई हेरेर चाहिँ कम्पाउन्डको नाम दिने चलन थियो सुरुमा। जस्तो फर इक्जाम्पल, ल इक्जाम्पलको लागि म एउटा फर्मिक एसिड भनेर लेख्छु। ल, फर्मिक एसिड, फर्मिक एसिडको फर्मुला हुन्छ HCOOH है त। अब यो बिस्तारै हामी जान्दछौँ है त। अब यसलाई डबल बोन्ड के हो, ट्रिपल बोन्ड के हो, कहाँ के गर्ने भन्ने कुरा। फर्मिक एसिडको चाहिँ HCOOH हो। अब यो चाहिँ कहाँबाट आयो भन्दा यो फर्मिक एसिडको उत्पन्न चाहिँ यसको सोर्स भनेको चाहिँ के हो त, डिस्टिलेसन अफ फर्मिका। यो फर्मिका चाहिँ ग्रिक वर्ड हो हैन, यसको मिनिङ चाहिँ रेड एन्ट हुन्छ, रेड एन्ट हो। यसलाई डिस्टिलेसन गरेपछि हाम्रो एउटा नयाँ कम्पाउन्ड आयो क्या। अब हो त नयाँ कम्पाउन्डलाई के नाम दिने भन्दाखेरि फर्मिकाबाट आएको हो, त्यही भएर यसलाई फर्मिक एसिड दिउँ हैन। सोर्स यसको फर्मिका हो है, यो चाहिँ सोर्स भयो। अनि हो यो सोर्सलाई चाहिँ मध्यनजर गरेर त्यो अर्ग्यानिक कम्पाउन्डको नाम के हो भनेर दिने चलन थियो क्या। त्यो चाहिँ अब कमन सिस्टम अफ नोमेनक्लेचर। जस्तो अर्को इक्जाम्पल पनि हामी हेर्न सक्छौँ यहाँ, एसिटिक एसिड, अन्त एसिटिक एसिड जसलाई चाहिँ CH3COOH भनिन्छ है त। एसिटिक एसिड भनेको यो हो। अब यो एसिटिक एसिड किन भयो त भन्दा यसको सोर्स चाहिँ के हो त, यसको सोर्स भनेको चाहिँ derived from acetum, derived from acetum. अब एसिटम भनेको चाहिँ भिनेगर होइन, हामीलाई थाहा छ हो। यहाँबाट चाहिँ एउटा कम्पाउन्ड आयो, त्यो कम्पाउन्डलाई के नाम दिने भन्दा चाहिँ एसिटमबाट आएको हो, त्यही भएर यसलाई एसिटिक एसिड दिउँ भन्ने हो, त्यसरी नाम दिने चलन छ क्या हाम्रो चाहिँ। जो सोर्स के हो अथवा ओरिजिन के हो त्यसलाई हेरेर नाम दिने चलन थियो। ल, अब लास्ट इक्जाम्पल हेरौँ है त एउटा मिथेनको। ल, CH4 भनेको के हो त, मिथेन हो, मिथेन हो। CH4लाई अनि अरू कन्ट्रीमा चाहिँ यसलाई मार्स ग्यास भनेर पनि बोलाउन थाल्यो क्या, मार्स ग्यास अथवा मार्सी ग्यास। मार्स ग्यास भनेको चाहिँ एकदम दलदल हिलोमा पाउने भएको कारणले यसलाई मार्स ग्यास भनिएको हो। अब के भयो त भन्दा कन्फ्लिक्ट भयो क्या, अब यसलाई मिथेन भन्ने कि मार्स ग्यास भन्ने कि होइन के भन्ने त, यो कन्फ्युज भयो। त्यो कन्फ्युजलाई मेटाउनको लागि अर्को नयाँ सिस्टम अफ नोमेनक्लेचर आयो, त्यसलाई चाहिँ के भन्यो त, त्यसपछि आएकोलाई चाहिँ सुरुमा सर्टकटमा भनिदिन्छु है, यो जेनेभा सिस्टम अफ नोमेनक्लेचर भन्ने आयो। यसले हल्का मोडिफाई चाहिँ गर्न खोज्यो तर फुल्ली सकेन। त्यस पछाडि आइयुसी सिस्टम भन्ने आयो नेक्स्टमा चाहिँ। आइयुसी सिस्टम भनेको चाहिँ इन्टरनेसनल युनियन अफ केमिस्ट हो, यसको फुल फर्म चाहिँ आइयुसी सिस्टम आयो है त। पहिले जेनेभा सिस्टम, आइयुसी सिस्टम। आइयुसी सिस्टमले पनि सर्टेन कुरालाई चाहिँ मोडिफाई गर्यो तर फुल्ली गर्न सकेन। लास्टमा चाहिँ अहिले हामीले पढ्ने भनेको चाहिँ के हो त, त्यसपछि आएको सिस्टम चाहिँ के हो त, मैले यतापट्टि लेख्छु आइयुपिएसी सिस्टम। ल हो, यो आइयुपिएसी सिस्टम अफ नोमेनक्लेचर भनेको चाहिँ अहिले हामीले फलो गर्ने, अहिलेसम्म चाहिँ यो हामीले फलो गरिरहेको छौँ है। अब यसमा पनि केही ड्रब्याक्सहरू चाहिँ छन्, तर सबैभन्दा धेरै सबैलाई कम्पेयर गर्दा राम्रो भनेको चाहिँ आइयुपिएसी सिस्टम छ।
अनि हामीले यहाँ पढ्ने भनेको पनि आइयुपिएसी सिस्टम नै हो। जहाँ जहाँ कमन नेम आउँछ म त्यो कमन नेम पनि भनिदिन्छु, तर जेनरली विशेष गरी हामीले पढ्ने भनेको चाहिँ आइयुपिएसी सिस्टम हो है त। अब आइयुपिएसी को फुल फर्म चाहिँ के हो त? International Union of Pure and Applied Chemistry. ल, यो हो आइयुपिएसी को फुल फर्म। ल है त, अहिलेसम्म हामीले केही पढ्न थालेकै छैन है, जस्ट जेनरल इन्ट्रोडक्सन भनेको मैले। सुरुमा चाहिँ के थियो अरे, कमन सिस्टम थियो होइन। कमन भनेको चाहिँ सोर्स के हो, ओरिजिन के हो होइन, त्यसको आधारमा भनिन्थ्यो। जस्तो हाम्रो पनि घरमा बोलाउने नाम र स्कुलहरूमा नाम फरक हुन्छ नि त होइन। कसैको नाम काले होला, कसैको नाम मोटे होला, त्यो भनेको चाहिँ कमन नेम जस्तो भयो क्या, जस्ट एक्जाम्पल मात्रै हो है, त्यस्तो भन्न खोजेको चाहिँ होइन मैले। अनि अब अर्को आइयुपिएसी भनेको चाहिँ एकदम सिस्टममा बनेको नेम क्या। जस्तो न्वारन गरिन्छ नि हाम्रो मान्छेको भने होइन, 11 दिनमा चिना हेरेर के छ त्यो ज्योतिषहरूले गर्ने, त्यसलाई चाहिँ आइयुपिएसी सिस्टमसँग रिलेट गर्न सकिन्छ है त। ल, यो चाहिँ सिस्टमेटिक हो, यो चाहिँ अलिक अनसिस्टमेटिक भयो, त्यही भएर आइयुपिएसी भन्ने आयो। ल, नेक्स्टमा जाउँ, फर्मेट अफ आइयुपिएसी। अब आइयुपिएसी नेमिङ गर्दा चाहिँ के के कुरालाई हामीले ध्यान दिनुपर्छ त? देख्न बित्तिकै यो हो भनेर चाहिँ हेरेर मात्रै पत्ता लगाउन चाहिँ सकिँदैन होइन, सर्टेन रुलमा हामीले रहेर यसको नेमिङ गर्नुपर्छ। र फर्स्टमा फर्मेट अफ आइयुपिएसी, फर्स्टमा के छ, प्रिफिक्स छ है त, प्रिफिक्स, सेकेन्डमा प्लस वर्ड रुट, अनि प्राइमेरी सफिक्स, अनि त्यस पछाडि सेकेन्डरी सफिक्स। अनि हामीले 10 9तिर पनि नेपालीको व्याकरणमा पढ्यौँ नि होइन, प्रत्यय, उपसर्ग, त्यस्तै त्यस्तै कुरा हो क्या। प्रिफिक्स भनेको चाहिँ अगाडि आउने अनि सफिक्स भनेको चाहिँ पछाडि आउने है त। प्रिफिक्स भनेको उपसर्ग जस्तै भयो अनि सफिक्स भनेको चाहिँ हाम्रो प्रत्यय जस्तै भयो। ल, यो फर्मेट हो। अब यो भनेको चाहिँ के हो त होइन, यसको मिनिङ चाहिँ के हो त्यो हामी एक एक गरी पढ्छौँ। अनि यो लेक्चरमा चाहिँ त्यस्तो खासै धेरै कुरा हामी पढ्दैनौँ, जस्ट बेसिक कन्सेप्टहरूलाई बिल्ड गर्दै अनि फर्दर अरू क्लासमा हामी क्वेसनहरू सल्भ गर्छौँ है त। ल, आनन्दले पढ्ने, एकदम सजिलो छ, ध्यान चाहिँ दिनु पर्यो। ल, फर्स्टमा छ वर्ड रुट। Word root. ल, अब वर्ड रुट भनेको चाहिँ के हो त भन्दा जहिले पनि हामीले आइयुपिएसी नेमिङ गर्ने बेलामा के कुरालाई ध्यान दिनु पर्यो फर्स्टमा भन्दा सेलेक्सन अफ लङ्गेस्ट चेन, यो एकदम जरुरी हो। Selection of longest chain. ल, लङ्गेस्ट चेन चाहिँ कुन छ त त्यो हामीले हेरेर थाहा पाउनुपर्छ। यो कसरी थाहा पाउने भन्दा यो चाहिँ हेरेर थाहा पाउने क्या। जस्तो फर इक्जाम्पल, ल सी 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 सी, यसमा लङ्गेस्ट चेन कुन होला त भन्दा यही होला लङ्गेस्ट चेन होइन। सो यहाँ यस्तो सिधा गएको छ नि, यो लङ्गेस्ट चेन भयो है त। चारवटा कार्बन छ, कतिवटा कार्बन, चारवटा कार्बन छ। अब अर्को हेर, लङ्गेस्ट चेन कुन छ, सी सी, यता सी, यता सी, यता सी। अब मैले एचएच हालेर अहिले चाहिँ भरिनँ होइन। कार्बनको जहिले पनि के हुन्छ त भन्दा कार्बनको जहिले पनि टेट्राभ्यालेन्ट कम्पाउन्ड हो, चारवटा भ्यालेन्सी हुनैपर्छ कार्बनमा, डबल बोन्ड ट्रिपल बोन्ड जसरी भए पनि हुन्छ, तर चारवटा बोन्ड चाहिँ हुनै पर्यो। मैले चाहिँ जस्ट त्यो सेलेक्सन अफ लङ्गेस्ट चेन पढाउँदै गर्दा चाहिँ मैले पुरै भ्यालेन्सी चाहिँ लेखिनँ, जस्ट हेरेर पत्ता लगाउने मात्रै हो। तर कार्बनको जहिले पनि कतिवटा भ्यालेन्सी, चारवटा है त, चारवटा भ्यालेन्सी, चारवटा बोन्ड यसले अरूसँग बनाउँछ। ल, अब यो केसमा लङ्गेस्ट चेन कुन छ त भन्दा यताबाट यता हेर्दा त तिनवटा कार्बनको छ, 1 कार्बन, 2 कार्बन अनि 3 कार्बन भयो। तर हामीले यसरी हेऱ्यौँ भने यो 1 कार्बन, यो सेकेन्ड कार्बन, यो थर्ड कार्बन, यो फोर्थ कार्बन भनेपछि हाम्रो लङ्गेस्ट चेन चाहिँ के रहेछ त यहाँ, यो रहेछ नि त हाम्रो लङ्गेस्ट चेन त होइन। ए, this is the longest chain है। अब यो भन्दै गर्दा अर्को के कुरा थाहा पाइयो भन्दा लङ्गेस्ट चेन चाहिँ जहिले पनि स्ट्रेट नै हुन्छ भन्ने जरुरत छैन। यहाँ यसरी स्ट्रेट थियो, यहाँ के भयो त अलिकति राइटतिर गयो अनि टपमा गयो, जस्तो सुकै होस् हामीले लङ्गेस्ट चेन चाहिँ सिलेक्ट गर्नुपर्छ। स्ट्रेट नै हुन्छ भन्ने जरुरी छैन है त, स्ट्रेट नै हुन्छ भन्ने जरुरी कहिले पनि छैन। ल, यो कम्पलसरी छैन। जस्तो यहाँ हेरौँ अब अर्को एउटा एक्जाम्पल, सी सी सी, जसरी पनि दिन पायो क्या यी। ल अब यहाँ लङ्गेस्ट चेन कुन छ त भन्दा, लङ्गेस्ट चेन कुन छ भन्दा यो छ, सबै लङ्गेस्ट चेन छ क्या यहाँ सिरियलले। यी यो लङ्गेस्ट चेन नै यो छ क्या अहिलेको केसमा। कतिवटा कार्बन लङ्गेस्ट चेनमा? 1 2 3 4 5 6 7 8 9 10, 10वटा कार्बन छ। यो के छ त? Longest chain. बुझ्यो नि अब लङ्गेस्ट चेन कसरी सेलेक्ट गर्ने? ल बिस्तारै बुझिँदै गइन्छ। अरू पनि के चाहिँ कुरा थाहा पाउनु पर्यो भन्दा प्राथमिकता हामीलाई फर्स्टमा चाहिँ के गर्ने त? सेलेक्सन अफ लङ्गेस्ट चेन हो त। लङ्गेस्ट चेनलाई नै के भन्छ? मेन चेन पनि भन्छ है, मेन चेन, मेन चेन। ल यति गर्न सकियो भन्दा सकियो लङ्गेस्ट चेन है त। स्ट्रेट हुन्छ भन्ने जरुरत छैन, सरर जानु पर्यो लङ्गेस्ट चेन सिलेक्ट गर्ने फर्स्टमा। ल अब ल लङ्गेस्ट चेन त हामीले सिलेक्ट गर्छौँ है त। अब त लङ्गेस्ट चेनमा चाहिँ कतिवटा कार्बन छ त है त, लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ त, त्यसको आधारमा यो त हामीलाई थाहा पनि छ है। टेनतिर पनि अलिअलि मिथेन, इथेन, प्रोपेन भनेर पढेको हो। जस्तो कि ल लङ्गेस्ट चेनमा यदि लङ्गेस्ट चेनमा नम्बर अफ कार्बन लङ्गेस्ट चेनमा नै भनेर लेखेँ जस्ट बुझ्नको लागि। नम्बर अफ कार्बन लङ्गेस्ट चेनमा नम्बर अफ कार्बन एउटा छ भने त्यसलाई के भन्ने, दुईवटा छ भने के भन्ने, तिनवटा छ भने के भन्ने, चारवटा छ भने 5 6 7 10सम्मको चाहिँ जान्नु पऱ्यो है त। 11 12 छोडिदिँदा पनि हुन्छ, यदि क्वेसनमा भेट्यो भने चाहिँ गर्नुपर्छ। 11 12 पनि म भन्न चाहिँ भनिदिन्छु, 11 र 12। ल हामी के पढ्दैछौँ? वर्ड रुट पढ्दैछौँ है त। लङ्गेस्ट चेनमा नम्बर अफ कार्बन एउटा भयो भने त्यसलाई के भन्ने? मिथ भन्ने है, एमइटिएच मिथ। जस्तो कि यो मात्रै छ क्या, कार्बन मात्रै छ, यसमा ल चारवटा भ्यालेन्सी यसरी छ भने लङ्गेस्ट चेन नै के हो त? यहाँ एउटा मात्रै कार्बन छ होइन, यहाँ हेर त एउटा मात्रै छ नि त कार्बन, यहाँ यो एउटा मात्रै कार्बन भएपछि लङ्गेस्ट चेन नै यही भइदियो क्या, बुझ्यो नि कुरा। अरू छैन नि त कार्बन, लङ्गेस्ट चेन नै के छ त? एउटा मात्रै कार्बन छ। हो, एउटा मात्रै कार्बन भयो भने चाहिँ C1 अथवा कार्बन वान छ भने त्यसलाई के भन्ने? मिथ भन्ने। अब सेकेन्डमा हेरौँ, 2 छ भने के भन्ने? कार्बन दुईवटा छ भने सपोज यसरी ल यस्तो खालको कम्पाउन्ड आयो ल सिसी, यसलाई के भन्ने? दुईवटा कार्बन छ भने त्यसलाई के भन्ने? इथ भनेर भन्ने, इटिएच इथ। त्यसै गरी कार्बन तिनवटा छ भने के भन्ने? प्रोप भन्ने। चारवटा छ भने ब्युट भन्ने। अनि पाँचवटा छ भने यो चारवटा चाहिँ मिथ इथ प्रोप ब्युट अलिकति कन्फ्युजिङ जस्तो हुनसक्छ सुरुमा, त्यसपछि चाहिँ यो पेन्टागन, हेक्जागन, हेप्टागन, अक्टागन पढे जस्तै हो यो ब्युट भन्ने। पाँचको लागि चाहिँ अब पेन्ट। कार्बन 6 छ भने हेक्स, कार्बन 7 छ भने हेप्ट भन्ने, कार्बन 8वटा छ भने अक्ट भन्ने, कार्बन 9वटा छ भने नोन भन्ने, 10वटा छ भने डेक भन्ने, 11वटा छ भने अन्डेक भन्ने, युएनडिइसी अन्डेक। अनि कार्बन 12वटा छ भने चाहिँ डोडेक भन्ने है त, डिओडिइसी डोडेक, अन्डेक, डोडेक, ट्राइडेक 13 छ भने त्यत्रो परसम्म जानु परेन। ल कार्बन नम्बर ल सपोज यस्तो भयो भने ल लङ्गेस्ट चेन कुन छ यहाँ? यही छ लङ्गेस्ट चेन। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? चारवटा कार्बन भनेपछि यसको लागि के लेख्नु पर्यो? चारवटा कार्बन छ भने ब्युट लेख्नु पर्यो, ब्युट। अन्त अहिले यति जान्ने ल, अरू अब पछि के लेख्ने, ब्युटेन हो कि ब्युटेनोल हो कि फङ्सनल ग्रुप पढेपछि थाहा हुन्छ। यति बुझ्ने कि कार्बन नम्बर सेलेक्ट गर्ने सुरुमा होइन, लङ्गेस्ट चेन सेलेक्ट गर्नु पर्यो। त लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ? 1 छ भने मिथ, 5 छ भने पेन्ट, 8 छ भने अक्ट, त्यसरी हामीले नेमिङ गर्नुपर्छ। यो के भयो त? वर्ड रुट भयो है त। सेलेक्सन अफ लङ्गेस्ट चेन, त्यसलाई मेन चेन पनि भन्नु। लङ्गेस्ट चेन गर्दा स्ट्रेट नै हुन्छ भन्ने जरुरत छैन, यसरी बाङ्गिन पनि सक्यो। त्यस पछाडि हामीले लङ्गेस्ट चेनमा कार्बन नम्बर 1 छ भने त्यसलाई मिथले डिनोट गर्ने, 2 छ भने इथ, त्यसरी फर्दर हामीले पढ्यौँ। अब नेक्स्टमा जाउँ सफिक्स। अब सफिक्स भनेको चाहिँ के हो त? हामीले वर्ड रुट पढिसक्यौँ है, यो भइसक्यो। ल।
अब सफिक्स भनेको चाहिँ के हो त? सफिक्स दुईटा छ, एउटा प्राइमेरी सफिक्स अनि अर्को सेकेन्डरी सफिक्स। ल, सफिक्स दुईटा, एउटा प्राइमेरी, एउटा छ प्राइमेरी सफिक्स अनि प्राइमेरीलाई हामीले 1 डिग्री भन्छौँ है केमिस्ट्रीमा। 1 डिग्री, 1 डिग्री भयो भने प्राइमेरी, 2 डिग्री भयो भने सेकेन्डरी, अनि 3 डिग्री काहीँ छ भने त्यो चाहिँ के हुन्छ त? टर्सियरी हुन्छ। प्राइमेरी सफिक्स हुन्छ अनि अर्को चाहिँ सेकेन्डरी सफिक्स हुन्छ। प्राइमेरी सफिक्स अनि सेकेन्डरी सफिक्सलाई चाहिँ 2 डिग्री भनेर डिनोट गरिन्छ। अब प्राइमेरी सफिक्स भनेको चाहिँ के हो त, यसले के डिनोट गर्छ त भन्दा यसले चाहिँ nature of carbon carbon bond है त, कार्बन कार्बन बिचको बोन्ड कस्तो छ त भन्ने कुरा चाहिँ यो प्राइमेरी सफिक्सले भन्छ क्या। जस्तो फर इक्जाम्पल कार्बन कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने, ल यस्तो खालको छ भने 1 2 3 4, ल कार्बनको कतिवटा भ्यालेन्सी छ यो स्टार लगाएको कार्बनमा? चारवटा छ होइन, एउटा दुईवटा, फेरि डबल बनाएको होइन है, यो एउटा मात्रै हो, यो अर्को कलरले लेख्दा। ल एउटा कार्बन, एउटा सरी एउटा भ्यालेन्सी, दुईवटा भ्यालेन्सी, तिनवटा भ्यालेन्सी, चारवटा भ्यालेन्सी छ कार्बनको। यो कार्बनको पनि कतिवटा भ्यालेन्सी छ? माथि एउटा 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 गर्दा चारवटा भ्यालेन्सी। कार्बनको जहिले पनि कतिवटा भ्यालेन्सी? चारवटा भ्यालेन्सी। अब यो जुन कार्बन र कार्बनको बिचमा होइन, यो स्टार लगाएको कार्बन र यो स्टार लगाएको कार्बनको बिचमा के छ त? यहाँ सिङ्गल बोन्ड मात्रै छ नि त होइन, single bond, single bond, single bond भनेको यस्तो खालको एउटा मात्रै बोन्ड छ, त्यसलाई सिङ्गल बोन्ड भनिन्छ। अब यस कार्बन र कार्बनको बिचमा चाहिँ एउटा मात्रै बोन्ड भयो भने हामी के भन्छौँ त? त्यसलाई एएनइएन भन्छौँ। ल एएनइएन, ल एन भन्छौँ। त्यसै गरी यदि कार्बन र कार्बनको बिचमा डबल बोन्ड आयो, ल सी डबल बोन्ड सी यस्तो आयो, कार्बनमा कतिवटा भ्यालेन्सी? एउटा दुईवटा तिनवटा चारवटा, यहाँ डबल बोन्ड छ है, एउटा दुईवटा तिनवटा चारवटा, कार्बनको चारवटा भ्यालेन्सी जहिले पनि फुलफिल हुनैपर्छ। ल अब यसमा हेरौँ त, यो स्टार लगाएको कार्बन अनि अर्को स्टार लगाएको कार्बन, यो एउटा कार्बन भयो अनि अर्को यो कार्बन भयो, अनि यो दुईवटा कार्बन बिचमा के छ त? कुन बोन्ड छ? दुईवटा बोन्ड छ। दुईवटा बोन्ड भनेको डबल बोन्ड छ होइन। ल यदि कार्बन र कार्बन बिचमा चाहिँ डबल बोन्ड छ भने, डबल बोन्ड यसरी प्रेजेन्ट छ भने हामी यसलाई कसरी डिनोट गर्छौँ? यस्तो खालको बोन्ड छ भने त्यसलाई के भनिन्छ? इएनई इन भनिन्छ है त, इएनई इन। ल म यसलाई अलिकति सारिदिन्छु भने। अनि त्यसै गरी कार्बन र कार्बनको बिचमा चाहिँ ट्रिपल बोन्ड आयो भने यस्तो खालको सी ट्रिपल बोन्ड सी, ल कार्बनको भ्यालेन्सी चारटै हुनुपर्छ जहिले पनि, यो चाहिँ ख्याल गर्ने एकदम इम्पोर्टेन्ट कुरा। कार्बनको यहाँ पनि एउटा दुईवटा तिनवटा चारवटा भ्यालेन्सी, यो कार्बनमा पनि एउटा दुईवटा तिनवटा चारवटा भ्यालेन्सी फुलफिल छ। ल अब यो स्टार लगाएको कार्बन र यो स्टार लगाएको कार्बनको बिचमा कस्तो बोन्ड छ त? अहिले ट्रिपल बोन्ड छ है त। कस्तो bond? Triple bond. Triple bond यस्तो तिनवटा बोन्ड छ भने यसलाई चाहिँ अब के भन्ने त भन्दा वाइएनई भन्ने है त, वाइएनई। एउटा मात्रै बोन्ड छ भने कार्बन कार्बनको बिचमा एउटा मात्रै बोन्ड छ भने एएनई एन, दुईवटा बोन्ड छ भने इन, अनि तिनवटा बोन्ड छ भने चाहिँ वाइएनई वाइन भन्नु पर्यो हो। यो चाहिँ कसले भन्छ त? प्राइमेरी सफिक्सले कुरा गर्छ क्या। यसको चाहिँ प्राइमेरी सफिक्स भनेकै nature of, it tells about the nature of carbon carbon bond. त्यो एउटा पोइन्ट लेख्न सकिन्छ, it tells about the nature of carbon carbon bond. ल यो चाहिँ प्राइमेरी सफिक्सले यो कुरा गर्छ। अनि अर्को हाम्रो छ सेकेन्डरी सफिक्स। अब यो सेकेन्डरी सफिक्सले चाहिँ के भन्छ त भन्दा it tells about the functional group. It tells about the functional group.
ल, फङ्सनल ग्रुप भनेको के हो त हैन? जस्तो अल्कोहलको फङ्सनल ग्रुप के हो, इथरको फङ्सनल ग्रुप के हो, कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप के हो, त्यो चाहिँ हामी अलिकति पछि पढ्छौँ ल, किनभने त्यसको लागि हामीलाई प्रायोरिटी अर्डर पनि चाहिन्छ हैन। एउटै कार्बनमा अथवा एउटै हामीले नेमिङ गर्दाखेरि दुई वा दुईभन्दा बढी फङ्सनल ग्रुप आयो भने कसलाई प्रायोरिटी दिने त्यो कुराहरू छ, त्यो चाहिँ हामी भोलि पढ्छौँ सायद। अहिलेले यति बुझ्ने, सेकेन्डरी सफिक्सले चाहिँ it tells about functional group के छ भन्ने कुरा चाहिँ सेकेन्डरी सफिक्सले जनाउँछ क्या। ल, जस्तो कि एउटा चाहिँ लेखिदिइहाल्छु म, जस्तो अल्कोहल छ भने यसलाई हामी अल लेख्छौँ, सरी ओएल ओल लेख्छौँ। ल, अनि अल्डिहाइड छ भने चाहिँ के लेख्छौँ? अल लेख्छौँ है त। यसको फङ्सनल ग्रुप हुन्छ ओएच, यसको फङ्सनल ग्रुप हुन्छ सी डबल बोन्ड ओ अनि H, C double bond O यसरी एच। यो चाहिँ अल्डिहाइडको फङ्सनल ग्रुप हो। यो हामी पछि पढ्छौँ ल अलिक डिटेलली, किनभने यसको लागि अलिक टाइम पनि लाग्छ, सबै मैले भन्नु पनि पर्छ। अहिलेलाई यति बुझ्ने कि सेकेन्डरी सफिक्सले चाहिँ फङ्सनल ग्रुप के हो भन्ने कुरा जनाउँछ। प्राइमेरी सफिक्सले चाहिँ के भन्नु? Nature of carbon carbon bond. त्यो कार्बन कार्बन बोन्डमा चाहिँ कस्तो खालको बोन्ड छ त? सिङ्गल बोन्ड छ भने के भन्ने? एन भन्ने। डबल बोन्ड छ भने के भन्ने? इन भन्ने। अनि ट्रिपल बोन्ड छ भने चाहिँ के भन्ने? वाइएनई वाइन भन्ने है त। यो हो सफिक्स। ल, हामी फर्मेट अफ आइयुपिएसी पढ्दैछौँ है त। सुरुमा हामीले वर्ड रुट पढ्यौँ, त्यस पछाडि प्राइम वर्ड रुटले के भन्नु अलिकति रिभाइज गरौँ यहाँबाट। वर्ड रुटले के भन्नु त? मेन चेन सिलेक्ट गर्ने, अनि हो त्यो मेन चेनमा चाहिँ कतिवटा कार्बन छ त, त्यसकै बेसिसमा मिथ हो कि इथ हो कि प्रोप हो कि त्यो नाम दिने। अब प्राइमेरी सफिक्सले चाहिँ के भन्नु त भन्दा nature of carbon carbon bond होइन। सिङ्गल बोन्ड छ भने के भन्ने, डबल छ भने के भन्ने, अनि ट्रिपल छ भने के भन्ने चाहिँ प्राइमेरी सफिक्सले भन्नु। अनि सेकेन्डरी सफिक्सले चाहिँ के भन्नु भन्दा फङ्सनल ग्रुप के हो त भन्ने कुरा चाहिँ सेकेन्डरी सफिक्सले गर्छ है त। फङ्सनल ग्रुपमा म डिटेलली पढाउने नै छु त्यो। अब नेक्स्ट छ प्रिफिक्स। प्रिफिक्स भनेको चाहिँ के हो त? नेक्स्टमा छ प्रिफिक्स। ल, अब प्रिफिक्स भनेको चाहिँ it tells about the substituent, it tells about colour चाहिँ it tells about substituent. ल, अब सब्स्टिट्युएन्ट भनेको चाहिँ के हो त भन्दा जुन हामी लङ चेन सिलेक्ट गर्छौँ नि त्यसलाई चाहिँ मेन चेन पनि भन्छौँ। अब हो त्यो मेन चेनको ब्रान्चिङमा के प्रेजेन्ट छ त त्यसलाई सब्स्टिट्युएन्ट भन्ने क्या। फर इक्जाम्पल सब्स्टिट्युएन्ट भनेको चाहिँ के हो भन्दा ल सी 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 यो छ होइन। मैले अहिले भ्यालेन्सिस केही पनि लेखिनँ, जस्ट बुझाउनको लागि मात्रै। अब मेन चेन कुन छ त भन्दा यो छ होइन। मेन चेन अथवा लङ्गेस्ट चेन के छ त हाम्रो 4 कार्बन कन्टेनिङ छ होइन, चारवटा कार्बन छ यसमा। अब हो यो चारवटा कार्बनमा चाहिँ यो चारवटा कार्बनमा चाहिँ अथवा कुनै पनि एउटामा ब्रान्चिङ यसरी आयो, अर्को ग्रुप आइदियो क्या। जस्तो कि यहाँ ए भन्ने ग्रुप आयो, हो यो ए भन्ने ग्रुप चाहिँ मेन चेनबाट ब्रान्चिङमा आएको छ नि त होइन, हाँगा बनाएर आएको छ। हो यो एलाई चाहिँ के भन्ने, एलाई चाहिँ के भन्ने, एलाई भन्ने सब्स्टिट्युएन्ट, सब्स्टिट्युएन्ट है त, बुझ्यो सब्स्टिट्युएन्ट। अनि प्रिफिक्सले चाहिँ के भन्छ त भन्दा हाम्रो गिभन कम्पाउन्डमा, गिभन अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कुन सब्स्टिट्युएन्ट छ भन्ने कुरा चाहिँ यसले भन्छ। अनि त्यो सब्स्टिट्युएन्ट हुँदा चाहिँ त्यसलाई कसरी नेमिङ गर्ने छ, जस्तै फ्लोरिन छ भने फ्लोरो भन्ने, ब्रोमिन छ भने ब्रोमो भन्ने है त। यस पछाडि म आउँछु, यहाँ छ नामहरू, त्यसरी हामीले नाम दिनुपर्छ। सब्स्टिट्युएन्ट भनेको बुझ्यो के रहेछ त भन्दा लङ्गेस्ट चेन, लङ्गेस्ट चेनको ब्रान्चिङमा हाँगाबाट चाहिँ के आएको छ त, के झुन्डेको छ त, त्यसलाई चाहिँ के भन्ने, सब्स्टिट्युएन्ट भन्ने है त। सब्स्टिट्युएन्ट धेरै हुन्छ है, एउटा मात्रै हुँदैन, धेरै हुनसक्छ भनौँ न। जस्तो कि सिसिसी। ल अब यहाँ लङ्गेस्ट चेन त छवटा कार्बन यही भइहाल्यो, 1 2 3 4 5 6 होइन। ल 6 कार्बन कन्टेनिङ छ यसमा। अब यहाँ यो कार्बनमा एउटा ए भन्ने ग्रुप छ, अब यो कार्बनमा बी भन्ने ग्रुप छ, यो कार्बनमा सी भन्ने ग्रुप छ। भनेको सब्स्टिट्युएन्ट कतिवटा छ त यसमा? तिनवटा छ। मेन चेनबाट हाँगा बनाएर के के आएको छ त, त्यो के हो? सब्स्टिट्युएन्ट हो। यहाँ कतिवटा सब्स्टिट्युएन्ट? तिनवटा सब्स्टिट्युएन्ट। एउटा ए भन्ने सब्स्टिट्युएन्ट छ, अर्को बी भन्ने सब्स्टिट्युएन्ट छ, र अर्को के भन्ने सब्स्टिट्युएन्ट छ? सी भन्ने सब्स्टिट्युएन्ट छ।
है त। ल, सब्स्टिट्युएन्ट भनेको चाहिँ ब्रान्चिङ माथि जे आउँछ त्यसलाई सब्स्टिट्युएन्ट भन्ने। अनि यो चाहिँ केले डिनोट गर्छ? प्रिफिक्सले डिनोट गर्छ है त। Prefix it tells about substituent. ल ल, अब मैले एबी भने होइन अघि, अब एबिसी यसको ठाउँमा चाहिँ जस्तो एफ आइदियो, सिएल आयो, बिआर आयो भने यसलाई चाहिँ नाम कसरी दिने त, त्यो बुझ्नुपर्छ हामीले। त्यो सब्स्टिट्युएन्टमा हामीले एफ देख्यौँ भने त्यसलाई के लेख्ने त भन्दा त्यसलाई हामीले लेख्नु पर्यो फ्लोरो लेख्नु पर्यो, फ्लोरो है त। एफ छ भने फ्लोरो, फ्लोरिनबाट आएको हो नि त, फ्लोरो। सिएल छ भने के लेख्नु पर्यो? क्लोरो लेख्नु पर्यो। प्रिफिक्स के हुन्छ? क्लोरो हुन्छ। त्यसै गरी बिआर छ भने bromo, fluoro chloro bromo. I छ भने आइडो। अब आर छ भने चाहिँ के हो त? त्यो आर भनेको चाहिँ, आर भनेको अल्काइल। ल, अब अल्काइल चाहिँ थोरै बुझिहाल्यौँ ल, यो एकदम इम्पोर्टेन्ट छ अल्काइल भनेको चाहिँ। अल्काइल बुझ्नको लागि हामीले के बुझ्नुपर्छ त सुरुमा भन्दा अल्केन भनेको के हो त्यो थाहा पाउनुपर्छ। ल, what alkane? ल मैले लेख्छु ALKANE alkane. मैले यसरी अल्केन भन्दै गर्दा के थाहा पाउनु पर्यो भन्दा मैले अघि नै भनेको थिएँ नि, यहाँ के भनेको थिएँ भन्दा कहाँ गयो त त्यो, सिङ्गल बोन्ड छ भने एन लाग्छ। भनेपछि अल्केनमा के लाग्ने रहेछ त भन्दा कार्बन र कार्बनको बिचमा के हुँदो रहेछ त? सिङ्गल बोन्ड हुँदो रहेछ भन्ने कुरा थाहा भयो हामीलाई। कार्बन र कार्बनमा चाहिँ कस्तो बोन्ड? Single bond. ल, अब यसको जेनरल फर्मुला पनि हामीलाई थाहा छ होला पक्कै पनि होइन। CnH2n+2 चाहिँ यसको के हो त? General formula, general formula of alkane. ल, त्यसो हो भने when n is equal to 1, when n is equal to 1, n is equal to 1 छ भने सी के लेख्न पायो? C1 अनि H 2 into 2 plus 2 गर्न पायो। यो भनेको के? C1 भनेको सी भइहाल्यो, अनि sorry 2 into 1 plus 2, 2 into 1 plus 2, 2 into 2 भएछ सरी। ल, 2 into 1 plus 2 गर्दा सी भयो, अनि H 2 plus 2 भनेको के हो त? 2 प्लस 2 भनेको 4, CH4 हो। CH4 को नाम के हो त अब भन्दा यहाँ हेरौँ है त। अब यसरी नाम 1 छ भने के गर्ने? 1 छ भने त्यो के हो त? मिथ हो है त, METH myth. अनि यसमा कतिवटा कार्बन छ? एउटा मात्रै कार्बन छ। अब यसलाई जुम गरेर यसको स्ट्रक्चर हेर्ने हो भने कस्तो देखिन्छ त? यस्तो खालको स्ट्रक्चर देखिन्छ होइन। कार्बनको चारवटा भ्यालेन्सी फुलफिल छ यहाँ। ल, सिङ्गल बोन्ड छ, त्यही भएर यसलाई एन भन्ने क्या। यो के हो त? अल्केन हो, मिथेन। एउटा कार्बन छ मिथ होइन, कार्बन र कार्बनको बिचमा यहाँ केही छैन, एउटा मात्रै कार्बन छ, त्यसलाई पनि के भन्ने? एन भन्ने। यो के भयो त? मिथेन भयो क्या। यो के हो त? मिथेन। मिथेन भनेको के रहेछ त? अल्केन रहेछ। ल, त्यसै गरी when n is equal to 2 भने मैले, ल when n is equal to 2, when n is equal to 2 भयो भने चाहिँ के हुन्छ त हाम्रो फर्मुला? CnH2n plus 2 हो होइन। C2H2 into 2 plus 2 हो। यो के हो त? C2H6 भयो। यो के हो? C2H6, दुईवटा कार्बन छ भने के भन्ने? इथ भन्ने होइन। अब यो यसलाई जुम गरेर हेर्दा यसको स्ट्रक्चर कस्तो देखिन्छ? Carbon carbon hydrogen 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 hydrogen. यो के हो त? C2H6। यो यसको नाम के हो त? इथेन हो है त, इथेन। यो पनि के हो त? अल्केन नै हो। किन अल्केन भन्दा यो कार्बन र यो कार्बनको बिचमा के छ? एउटा मात्रै बोन्ड छ। ल, अब अल्काइल भनेको चाहिँ के हो त? यो हो नि त हामीले पढ्ने त अहिले। अल्काइल भनेको चाहिँ यदि त्यो अल्केनबाट है त, अल्केनबाट हामीले ल अल्केनबाट के गरिदिने भन्दा अल्केनबाट एएनईलाई माइनस, नाम लेख्ने तरिका हो यो, एएनईलाई माइनस गरिदिने अनि प्लस वाइएल थपिदिने क्या। यस्तो गर्दा के भयो त? एएलके जस्ताको त्यस्तै छ है त। अब एएनएलाई रिमुभ गरिदिने, वाइएललाई रिप्लेस गरिदिने भनेको के भयो त?
अल्काइल भयो नि। हो, त्यही गर्ने क्या। अल्काइल भनेको के हो त? एएनईलाई रिमुभ गरिदिने, वाइएल थपिदिने। जस्तो फर इक्जाम्पल ल मिथेन भनेर मैले लेखेँ। ल मिथेन, ल मिथेनबाट के गरिदिने त? अब अल्काइल बनाउनु पऱ्यो भने माइनस एएनई गरिदिने प्लस वाइएल थपिदिने भनेको के भयो त? एमइटिएचवाइएल मिथाइल भयो नि। हो, यो मिथाइल भनेको के हो त? अल्काइल ग्रुप हो है। जस्तो यहाँ मिथेन भनेको के छ? यहाँ CH4 छ हो। ल CH4बाट मैले अनि अब यसलाई अर्को तरिकाले के गर्ने त? यो त नेम दिने तरिका भयो होइन। अब यो अल्केनलाई चाहिँ अल्काइलमा कन्भर्ट गर्नु पऱ्यो भने यहाँबाट एउटा हाइड्रोजन हटाइदिने क्या। अल्केनबाट एउटा हाइड्रोजन हटाएपछि के भन्छ? अल्काइल भन्छ है त। अल्केनबाट एउटा हाइड्रोजन हटायो भने के भन्छ त? अल्काइल भन्छ। जस्तो यो मिथेन भयो, मिथेनबाट एउटा हाइड्रोजन हटायो भने के हुन्छ त? के रहन्छ त बाँकी? CH3 मात्रै बाँकी रहन्छ नि त होइन। हो, यो CH3 चाहिँ के हो त? अल्काइल ग्रुप हो क्या। यो मिथेनबाट आएको, त्यही भएर यसलाई के भयो त? मिथाइल भयो है त। यो मिथाइलको स्ट्रक्चर यस्तो। सपोज अब इथेन, ल इथेन छ भने नेम कसरी गर्ने भन्दा यसलाई माइनस एएनई प्लस वाइएल गरिदिने। अब यो भयो भने के हुन्छ त? इथाइल हुन्छ, इथाइल हुन्छ। अनि इथेनको फर्मुला के हो त? C2H6 हो। C2H6 हो नि त इथेन भनेको। अब हो यो इथेनलाई चाहिँ हामीले के गर्नु पर्यो? एउटा हाइड्रोजन हटाइदिनु पर्यो। माइनस मैले एच गर्छु भने के मात्रै बाँकी रहन्छ त? C2H5 मात्रै रहन्छ। यो C2H5 भनेको के हो त? इथाइल हो है त। केही पनि नबुझ्ने है त, यो ठुलो कुरा केही पनि छैन। यदि अल्केनबाट हामीले एउटा हाइड्रोजन हटाइदियौँ भने त्यो ग्रुप के बन्छ त? त्यो ग्रुप बन्छ अल्काइल ग्रुप। मिथेन छ भने मिथाइल भयो एउटा हाइड्रोजन हटाएपछि, इथेन छ भने इथाइल भयो। अब प्रोपेन छ भने के हुन्छ? प्रोपाइल हुन्छ। पेन्टेन छ र त्यहाँबाट एउटा हाइड्रोजन हटाइदियौँ भने के हुन्छ त? पेन्टाइल हुन्छ है त। ल ल यहाँ छ। अब CH3लाई के भन्ने हो त? यो आर ग्रुप भनेको जेनरल, यसले चाहिँ आरले रिप्रेजेन्ट गरिन्छ है अल्काइल ग्रुपलाई। आर भनेको के भयो त? अल्काइल भयो। अब CH3लाई के भन्ने त? मिथाइल भन्ने। C2H5लाई के भन्ने? इथाइल भन्ने। NO2 group छ भने के भन्ने? नाइट्रो भन्ने है त। पछि आउँछ है, यसको सबै आउँछ नेमिङ गर्दाखेरि। अनि NO छ भने चाहिँ नाइट्रोसो भन्ने, नाइट्रोसो। अब NH2 छ भने चाहिँ एमिनो, एमिनो ग्रुपलाई NH2ले जनाइन्छ। अनि OR छ भने चाहिँ अल्कोक्सी है त। OR छ भने अल्कोक्सी। अल्कोक्सी पनि यस्तै यस्तै हो क्या। अल्काइल छ नि, यहाँ चाहिँ अल अनि ओक्सी क्या, यहाँ चाहिँ वाइएल छ, यहाँ चाहिँ ओक्सी छ भने ओआरलाई अल्कोक्सी भयो भने OCH3लाई के भनिन्छ? यो CH3 भनेको के हो त? एउटा मात्र कार्बन छ होइन, मिथेनबाट आएको हो। क्यान्सल। OCH3 छ भने चाहिँ के भन्ने त? मिथेनबाट आएको हो नि त, त्यही भएर यसलाई मिथोक्सी भयो क्या, मिथोक्सी। अब यहाँ C2OC2H5 छ, दुईवटा कार्बन छ, दुईवटा कार्बन छ भने के हो त? इथेन हो। यसलाई के भन्ने? इथोक्सी भनेर भन्ने। ल इथोक्सी हो। हामीले के पढ्दैछौँ भन्दा सब्सटिट्युएन्ट पढ्दैछौँ है हामीले। सब्सटिट्युएन्ट भनेको चाहिँ के हो त? जुन मेन चेनमा लङ्गेस्ट चेनमा के टाँसिएको छ हो त, टाँसिएकोलाई चाहिँ नेमिङ कसरी गर्ने? यदि फ्लोरिन टाँसिएको छ भने फ्लोरो भन्ने, NO2 टाँसिएको छ भने नाइट्रो भन्ने होइन, अनि CH3 टाँसिएको छ भने मिथाइल भन्ने। यसरी हामीले सब्सटिट्युएन्ट र प्रिफिक्स जान्यौँ। ल ल अब अलिकति रिभिजन गरौँ है त। अब यो रुल भनेर पनि लेख्न सकिन्छ। फर्स्टमा हाम्रो काम के हो त नेमिङ गर्दाखेरि? सेलेक्सन अफ लङ्गेस्ट चेन। जुन चेन लङ्गेस्ट छ त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्नु पऱ्यो। ल ए नम्बरको क्वेसन हेरौँ है त, कुन छ त लङ्गेस्ट चेन भन्दा ल 1 2 3 4 5 6। ल लेफ्ट टु राइट काउन्ट गर्दा, लेफ्ट टु राइट काउन्ट गर्दा कतिवटा कार्बन छ? 6वटा कार्बन छ। अब यो लङ्गेस्ट चेन हो कि होइन त? अरू पनि हेरौँ है त, अरू हामीले के के चाहिँ गर्न सक्छौँ त? मैले कलर चेन्ज गर्छु। ल यसरी गरेँ मैले 1 2 3 4, यसरी नेमी, यसरी हामीले काउन्ट गऱ्यौँ भने यसमा कतिवटा चारवटा मात्रै आयो होइन, यो लङ्गेस्ट चेन होइन रहेछ। अर्को हेरौँ 1 2 3 4 5, यसरी पनि गर्न सकियो।
सक्यो मात्रै, तर हुन चाहिँ हुँदैन। किन भन्दा छवटा त हाम्रो लामो छँदैछ नि होइन, पाँचवटाले हामीले प्रायोरिटी दिँदैनौँ। प्लस अर्को कुरा के पनि गर्न सकिन्छ भने यसरी गर्न पाइयो भने यसरी गर्न पाइन्छ कि पाइँदैन त? यसलाई 1, यसलाई 2, यसलाई 3, त्यसै गरी यसलाई 4, अनि यसलाई 5, यसलाई 5, यसलाई 6 दिन पाइन्छ कि पाइँदैन भन्दा पाइन्छ है त, पाइन्छ। अहिलेको लागि पाइन्छ भनेर सम्झिने। पछि अब त्यसमा पनि लोएस्ट लोकेन्ट रुल भन्ने छ, त्यो भएपछि चाहिँ लेफ्ट टु राइट गर्ने हो कि राइट टु लेफ्ट गर्ने त्यो थाहा पाइन्छ। अहिलेको लागि के मात्रै थाहा पाउने भन्दा यताबाट पनि गर्न पाइयो, यताबाट पनि गर्न पाइयो। सेलेक्सन अफ लङ्गेस्ट चेन चाहिँ हाम्रो के हो त? मेन प्रायोरिटी हो। ल, लङ्गेस्ट चेनमा कतिवटा कार्बन रहेछ? छवटा कार्बन रहेछ। छवटा कार्बन छ भने हामीले के लेख्नु पर्यो? छवटा कार्बनको लागि वर्ड रुट के हुन्छ? हेक्स हुन्छ है त। सबै सिङ्गल बोन्ड छ, सिङ्गल बोन्ड भएको कारणले हेक्सेन भयो। अब सब्सटिट्युएन्टको कुरा चाहिँ म पछि गर्छु है त। मिथाइल छ यहाँ, अहिलेलाई यति याद गर्ने। लङ्गेस्ट चेन सेलेक्ट गर्न जान्नु पर्यो फर्स्टमा। अब सेकेन्ड क्वेसनमा ल पज गरेर ट्राई गरेर त लङ्गेस्ट चेन कुन हो अनि कतिवटा कार्बन छ लङ्गेस्ट चेनमा। ल काउन्ट गरौँ है त। यसरी स्ट्रेट काउन्ट गर्दाखेरि यहाँ 1 कलर, ल 1 2 3 4 5, लेफ्ट टु राइट गर्दा कतिवटा कार्बन? पाँचवटा कार्बन छ यसमा। अब यो लङ्गेस्ट चेन हो कि होइन त? अरू पोसिबिलिटी के छ त? 1 2 3 4, यसरी काउन्ट गर्दा चारवटा मात्रै भयो। अर्को पोसिबिलिटी के छ त? 1 2 3 4, यसरी गर्दा पनि चारवटा मात्रै भयो। अर्को पोसिबिलिटी के छ त भन्दा यसलाई 1, यसलाई 1 अनि 2 3, यसलाई 4 5 6 7 हो। यसरी गर्न पाइन्छ नि भन्दा पाइन्छ। मैले फर्स्टमै भनिसकेको छु, स्ट्रेट नै हुन्छ भन्ने जरुरत छैन, जसरी पनि हुन पाउँछ। भनेपछि लङ्गेस्ट चेन त यो रहेछ नि त हाम्रो, यो हो लङ्गेस्ट चेन है त। यो लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ? 4 7वटा कार्बन छ है त, 7वटा कार्बन लङ्गेस्ट चेन यो हो है त। यसरी हामीले लङ्गेस्ट चेन सेलेक्ट गर्नु पर्यो सुरुमा, फर्स्टमा। ल, सेलेक्सन अफ लङ्गेस्ट चेन। त्यसपछि अब if two or more chain of equal length is present in a molecule then select one having maximum number of branching. अब कुरा के भयो त भन्दाखेरि लङ्गेस्ट चेन सपोज पाँचवटा छ भने दुईतिरबाटै गन्दा पाँचवटा आइदियो क्या, लेफ्ट टु राइट गन्दा पनि पाँचवटै आयो होइन। अर्को यो पाँचवटा माथि गएर के भन्ने यसलाई टप राइट, टपदेखि राइट अथवा जसरी भनौँ होइन, यसरी गर्दा पाँचैवटा कार्बन आइदियो क्या। भने अब कसले प्रायोरिटी पाउँछ त भन्दा, कसलाई प्रायोरिटी दिने त भन्दा यी लेखेको छ one having maximum number of branching, जसमा चाहिँ जुन कार्बन सिलेक्ट गर्दा, जुन मेन चेन सिलेक्ट गर्दा म्याक्सिमम नम्बर अफ ब्रान्चिङ छ त्यसैलाई हामीले के गर्ने त प्रायोरिटी दिने। जस्तो यो एक्जाम्पलमा हेरौँ है त। ल, यो एक्जाम्पलमा हेर्दाखेरि यो 1 2 3 4 5 6 छवटा कार्बन छ यो है त, छवटा कार्बन छ यसरी हेर्दा। अनि अर्को तरिकाले हेरौँ त, अर्को म चेन्ज गर्छु, 1 2, यसलाई 3 भनौँ, यसलाई 4 भनौँ, यसलाई 5 भनौँ, यसलाई 6, यसरी गर्दा पनि छ नैवटा कार्बन छ। यसरी स्ट्रेट गर्दा पनि छवटा कार्बन, अनि टप अनि राइट गर्दा पनि कतिवटा कार्बन, छवटा कार्बन। अब यस्तो भयो भने चाहिँ जता ब्रान्चिङ धेरै छ त्यसलाई प्रायोरिटी दिने। अब त्यो ब्रान्चिङ भनेको चाहिँ के हो त भन्दा जुन हाम्रो मेन चेन सिलेक्ट गर्छौँ नि, हो त्यो मेन चेनबाट चाहिँ कतिवटा हाँगा आएको छ क्या। जस्तो मैले माथिकोलाई लिएँ, ल माथिकोलाई लिएँ, यतिलाई लिएँ, ल सपोज यो चेन मैले सिलेक्ट गरेँ भने यहाँबाट ब्रान्चिङ कतिवटा निस्केको छ भन्दा एउटा निस्केको छ, होइन यो मात्रै निस्केको छ। हो यसरी गर्दाखेरि ब्रान्चिङ कतिवटा छ त? ब्रान्चिङ एउटा मात्रै छ, ब्रान्चिङ एउटा। फेरि अब यहाँ त यो पनि छ यो पनि छ भन्ने होइन नि, ठ्याक्कै मेन चेनबाट चाहिँ कतिवटा आएको छ त्यसलाई मात्र हेर्ने हो क्या। यहाँ छ अनि 1 2 3 गरेर त्यस्तो गर्ने होइन, ट्याक्कै मेन चेनबाट चाहिँ कतिवटा आएको छ त त्यसलाई मात्रै हामीले काउन्ट गर्छौँ। यसरी गर्दा ब्रान्चिङ एउटा आयो। अर्को पोसिबिलिटी के छ त अन्त अर्को म स्ट्रक्चरै बनाउँछु यसको चाहिँ CH3 CH2 CH CH2 CH2 CH3, यहाँबाट CH CH3 CH3। अर्को पोसिबिलिटी के छ त? अर्को लङ्गेस्ट चेन कुन सेलेक्ट गरेको थियौँ हामीले? यो सेलेक्ट गरेको थियौँ होइन, यो। ल अब यो सिलेक्सन गर्दा चाहिँ यहाँ पनि कतिवटा कार्बन, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ नौवटा कार्बन। अब यो यहाँबाट यो लङ्गेस्ट चेन सिलेक्ट गर्यो भने यसमा के हेर्ने त? ब्रान्चिङ हेर्ने। ब्रान्चिङ भनेको चाहिँ मेन चेनबाट आएको हाँगा। यहाँ कतिवटा ब्रान्चिङ छ, कतिवटा हाँगा छ? एउटा भनेको यो भयो, CH3 यहाँ छ। अर्को भनेको यो मेन चेनबाट अर्को पनि आइरहेछ नि त, यो ग्रुप हो, यो एउटा ब्रान्चिङ, यो अर्को ब्रान्चिङ। टोटल ब्रान्चिङ कतिवटा छ यसमा? दुईवटा छ है त, टु टोटल ब्रान्चिङ। ल भनेपछि प्रायोरिटी कसले पाउने भयो? फर्स्टकोले पाउने भयो कि यसले पाउने भयो भन्दा यसले पाउने भयो प्रायोरिटी। नम्बरिङ गर्दा कताबाट गर्नु पर्यो? यसरी गर्नु पर्यो। लङ्गेस्ट चेन यो रहेछ, किन यो रहेछ भन्दा select one having maximum number of branching. जता म्याक्सिमम नम्बर अफ ब्रान्चिङ छ त्यतै हामीले सिलेक्ट गर्नु पर्यो। त्यसो गर्दा यहाँ दुईवटा ब्रान्चिङ देखियो, यहाँ एउटा मात्रै देखियो, यसले प्रायोरिटी पायो। ल अब नेक्स्टमा जाउँ। ल अब यसमा पनि हेरौँ त, यसमा पनि कताबाट कता गन्ने, कताबाट कता गन्ने भन्दा पनि लङ्गेस्ट चेन चाहिँ कुन हुन्छ त्यो सिलेक्ट गर्ने। पज गरेर ट्राई गर त यो। ल अब हेरौँ है त सुरुमा के के छ पोसिबिलिटिजहरू। लङ्गेस्ट चेन कुन होला त यहाँ? ल यो 1 2 3 4 5 6 7वटा कार्बन छ होइन, लङ्गेस्ट चेन नै हो है, हेर्दै थाहा पाइन्छ कि यो चाहिँ लङ्गेस्ट हो भन्ने कुरा। अनि अर्को के छ त? अर्को 1 2 3 4 5 6 7 8 9 यसरी। ल अब यताबाट काउन्ट गरौँ है त, अर्को पेन। ल 1 2 3, ल यसलाई 4 भनौँ, यसलाई 5 भनौँ, यसलाई 6 भनौँ, यसलाई 7 भनौँ। 7वटा कार्बन छ यसमा। यताबाट गन्दा पनि लेफ्ट टु राइट जाँदा पनि सातैवटा कार्बन छ, अनि यसरी जाँदा पनि सातैवटा कार्बन छ भने अब यसमा प्रायोरिटी कसलाई दिने त भन्दा one having maximum number of branching. ल ब्रान्चिङ कसमा धेरै छ त? ल यो यतिलाई हेऱ्यौँ भने कतिवटा ब्रान्चिङ निस्केको छ यहाँबाट? एउटा यो CH3 group निस्केको छ एउटा, अर्को पनि यो CH3 group निस्केको छ, अर्को के निस्केको छ? अर्को यो पनि निस्केको छ, तिनवटा भयो। अर्को यहाँबाट पनि चारवटा भयो, अर्को यो पाँचवटा ब्रान्चिङ गरेर यसरी निस्केको छ है त, 5 ब्रान्चिङ। बुझिँदैछ नि होइन? ब्रान्चिङ भनेको के अरे? लङ्गेस्ट चेनबाट चाहिँ कतिवटा हाँगा आएको छ क्या, कतिवटा हाँगा छरिएको छ। एउटा यो CH3 भयो, अर्को CH3 भयो, अर्को यहाँ मुनि CH3 छ, यहाँ मुनि CH3 छ, यहाँ CH2 CH2 CH3 छ। यो हामीले यसलाई लङ्गेस्ट चेन मान्दाखेरि पाँचवटा ब्रान्चिङ देख्यौँ। अब हामीले अर्कोलाई मान्यौँ, अर्को हाम्रो पोसिबिलिटी के छ त भन्दा म यसलाई अर्को बनाउँछु फेरि, CH3 C CH3 CH3 भयो, यहाँ कार्बन, यहाँ CH3, यहाँ CH3, CH CH2 CH2 CH3 छ। CH को यहाँ के छ? CH2 CH2 CH3। ल यस्तो ग्रुप छ हाम्रो है त। फर्स्टको हामीले हेऱ्यौँ। अर्को पोसिबिलिटी के छ, के छ त? सातवटा कार्बन भनेको यो छ होइन। ल लङ्गेस्ट चेन हामीले यसलाई सिलेक्ट गऱ्यौँ भने यसमा कतिवटा ब्रान्चिङ छ, कतिवटा ब्रान्चिङ यसमा मेन चेनबाट कतिवटा हाँगा निस्केको छ? एउटा मात्रै हाँगा निस्केको छ, यो मात्रै हो ब्रान्चिङ चाहिँ, यो मात्रै हो है। फेरि 1 2 3 गरेर गर्ने होइन, ठ्याक्कै मेन चेनबाट ठ्याक्कै आउनु पऱ्यो क्या। यहाँ हेर, यहाँ आएको छ एउटा, अर्को पनि आएको छ, तलबाट पनि आएको छ, यहाँबाट पनि आएको छ, यहाँ पाँचवटा आएको छ, यहाँ कतिवटा मात्रै आयो ब्रान्चिङ? एउटा मात्रै आयो, 1 ब्रान्चिङ। अब उहाँ पाँचवटा आइरहेछ, यहाँ एउटा मात्र आइरहेछ भने प्रायोरिटी कसलाई दिने त? प्रायोरिटी यसलाई दिने है। मेन चेन के रहेछ त हाम्रो, लङ्गेस्ट चेन के रहेछ त, यो सिलेक्ट गर्नु पर्यो है त यस्तो केसमा चाहिँ। ल अब नेक्स्ट एकदम इम्पोर्टेन्ट भनेको चाहिँ lowest locant rule. Lowest locant rule. अब लोएस्ट लोकेन्ट रुलले चाहिँ के भन्छ त भन्दा, जस्तो कि अब हामीले सेलेक्सन गर्दाखेरि है त, जस्ट इक्जाम्पल यो चारवटा कार्बन छ अरे, चारवटा कार्बन कन्टेनिङ कम्पाउन्ड छ अरे, लेफ्ट टु राइट गन्दा पनि कतिवटा छ? चारवटै छ। लेफ्ट टु राइट भनेको चाहिँ यहाँ यसरी गन्दा क्या, 1 यसलाई 1 numbering, 2 numbering, 3 numbering, 4 numbering गर्दा चारवटै कार्बन छ। अब यताबाट पनि पाइयो नि त गन्न होइन, 1 2 3 4 यसरी पनि गन्न पाइयो, राइट टु लेफ्ट पनि नम्बरिङ गर्न पाइयो। अब यो गर्ने कि यो गर्ने त? यो गर्ने कि माथिकोलाई गर्ने कि मुनिकोलाई गर्ने, राइट टु लेफ्ट गर्ने कि लेफ्ट टु राइट गर्ने त भन्ने चाहिँ केले डिसाइड गर्छ त भन्दा सब्सटिट्युएन्टले डिसाइड गर्छ। सब्सटिट्युएन्ट हामीले पढिसक्यौँ। अब त्यहाँ भएको सब्सटिट्युएन्ट चाहिँ जताबाट नम्बरिङ गर्दा लिस्ट पोजिसनमा आउँछ नि, नम्बरिङ गर्दा जताबाट लिस्ट पोजिसनमा आउँछ त्यतैबाट हामीले नम्बरिङ गर्नु पर्यो है त। सब्सटिट्युएन्ट चाहिँ केमा आउनु पर्यो? Substituent must come in least position. Substituent should lie in least position during numbering. ल, नम्बरिङ गर्दाखेरि चाहिँ सब्सटिट्युएन्ट चाहिँ लिस्ट पोजिसनमा हुनु पर्यो। जताबाट गर्दा लिस्ट पोजिसनमा आउँछ त्यतैबाट हामीले नम्बरिङ गर्नु पर्यो है त। नम्बरिङ गर्ने केस हो यो चाहिँ। ल, फर्स्ट एक्जाम्पल हेरौँ त। फर्स्ट एक्जाम्पलमा हेर्दाखेरि ल लेफ्ट टु राइट मैले नम्बरिङ गरेँ भने सुरुमा त लङ्गेस्ट चेन सिलेक्ट गर्नु पर्यो। लङ्गेस्ट चेन के छ त यहाँ? 1 2 3 4 5वटा कार्बन कन्टेनिङ छ लङ्गेस्ट चेनमा। होइन 1 2 3 4 5 छ भने पनि त्यो पनि छ, त्यो पनि गर्न पाइयो है त। ल, अब लेफ्ट टु राइट र राइट टु लेफ्ट यसरी गर्दा 5वटा भयो भने यसरी पनि त गर्न पाएँ मैले। यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसरी पनि त गर्न पाएँ नि त मैले। यसरी गर्दा पनि लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ? 5वटै कार्बन छ भने अब यो केसमा चाहिँ के गर्ने त भन्दा लोएस्ट लोकेन्ट रुल लाउने। लोएस्ट लोकेन्ट रुलले के भन्छ? Substituent should lie in least position during numbering. अब सब्सटिट्युएन्ट भनेको त थाहा छ हामीलाई होइन, मेन चेनमा चाहिँ के आएर टाँसिएको छ त, त्यो हाँगामा चाहिँ के छ त, त्यसलाई के भन्ने? सब्सटिट्युएन्ट भन्ने। अब लेफ्ट टु राइट नम्बरिङ गर्दाखेरि सब्सटिट्युएन्ट चाहिँ कुन पोजिसनमा छ त हेरौँ त। लेफ्ट टु राइट भनेको यसरी 1 2 3 4, 4 पोजिसनमा यो CH3 झुन्डेको छ नि। CH3 भनेको के अरे? अल्काइल मिथाइल ग्रुप होइन, त्यो के हो त? सब्सटिट्युएन्ट हो। लेफ्ट टु राइट गर्दा 4 पोजिसनमा सब्सटिट्युएन्ट झुन्डेको छ। अनि राइट टु लेफ्ट यसरी नम्बरिङ गर्यो भने 1 राइट टु यसरी है, यसरी 1 2 2 पोजिसनमै सब्सटिट्युएन्ट झुन्डेको देखियो भने लिस्ट पोजिसनमा चाहिँ कहाँ छ त भन्दा राइट टु लेफ्ट गर्दा राइट टु लेफ्ट नम्बरिङ गर्दा सेकेन्ड पोजिसनमै रहेछ भने प्रायोरिटी कसलाई दिने त, कसले कसरी नम्बरिङ गर्ने? राइट टु लेफ्ट गर्ने है त। बुझ्यो यहाँसम्म? Substituent should lie in least position during numbering. यताबाट गर्दा 4 पोजिसनमा छ, यताबाट गर्दा सेकेन्ड पोजिसनमा छ भने कुनलाई प्रायोरिटी दिने, कताबाट नम्बरिङ गर्ने? Numbering must be done from right to left. In this case second पोजिसनमा के छ? सब्सटिट्युएन्ट छ, मिथाइल छ है त। ल, लोएस्ट लोकेन्ट रुल है। ल, यो एक्जाम्पल पनि हेरौँ त। लोएस्ट लोकेन्ट रुल कताबाट कता नम्बरिङ गर्ने? ल, पज गरेर ट्राई गर त सबैजनाले। ल, फर्स्ट काम त हाम्रो त्यही हो होइन, selection of longest chain. Longest chain कुन छ त यहाँ? यो 1 2 3 4 5 यो हो कि होइन त? अर्को पोसिबिलिटी के छ त? 1 2 3 5 6 हो, यो रहेछ लङ्गेस्ट चेन है त, यो रहेछ लङ्गेस्ट चेन। ल, म फेरि बनाउँछु ल यसलाई, यो फिगरलाई। CH3 CCH3 CH2 CH। ल, लङ्गेस्ट चेन के रहेछ त? स्ट्रेट गर्दाखेरि 5वटा मात्रै भयो, तर यसरी गयौँ भने 1 2 3 4 5 6 6वटा आयो होइन। लङ्गेस्ट चेन के छ? लङ्गेस्ट चेन भनेको 6वटा कार्बन कन्टेनिङ कम्पाउन्ड हो, यो 6वटा कार्बन छ लङ्गेस्ट चेनमा। अब ल 1 2 3 4 5 6 पाइयो पाइयो। अब यताबाट पनि गर्न त पाइयो नि त होइन, अनि त्यही त पढ्दैछौँ हामीले, यताबाट पनि गर्न पाइन्छ, तर प्रायोरिटी कसलाई दिने भन्ने कुरा केले डिटरमाइन गर्छ? लोएस्ट लोकेन्ट रुलले। ल, यताबाट नम्बरिङ गर्दा 1 2 3 4, यता 5 भयो, यता 6 भयो। अब अलिकति हेर्ने है त, यो अब गज्याङ मज्याङ जस्तो भयो होला, भिडियो हेर्दा थाहा पाइन्छ है। ल, यताबाट नम्बरिङ गर्यो, यताबाट नम्बरिङ गर्यो। म सुरुमा लेख्छु। ल, यस्तो टप र राइट गएकोलाई मैले टप टु राइट भने, अनि यताबाट नम्बरिङ गरेकोलाई चाहिँ मैले के भन्छु भन्दा लेफ्ट टु बटम भन्छु है त। बुझिन्छ होला कुरा है। ल, यसरी गएको टप राइट टप राइट अनि लेफ्ट अनि मुनि आएको चाहिँ बटमतिर जानेछ भने अब कसलाई चाहिँ प्रायोरिटी दिने त भन्दा कसलाई प्रायोरिटी दिने अरे? सब्सटिट्युएन्ट चाहिँ केमा हुनु पऱ्यो? लिस्ट पोजिसनमा हुनु पऱ्यो। ल, टप टु राइट गर्दाखेरि सब्सटिट्युएन्ट कुन कुन पोजिसनमा छ त्यो हेरौँ फर्स्टमा। ल, टप टु राइट 3 पोजिसनमा छ, 3 पोजिसनमा यो छ होइन, अर्को 3 पोजिसनमा के छ? अर्को पनि छ यो माथिको, एउटा यतातिरको CH3 छ, अर्को माथितिरको CH3 छ, अर्को पनि 3 नै पोजिसनमा छ, अर्को कति पोजिसनमा छ? 4, सरी यो 4 हो, अर्को 5 पोजिसनमा छ। 3, 3, 5मा के छ? सब्सटिट्युएन्ट प्रेजेन्ट छ। कताबाट कता नम्बरिङ गर्दा? टप टु राइट गर्दा 3 3 5। अब लेफ्ट टु बटम, लेफ्टदेखि बटमतिर जाँदा कति कति पोजिसनमा छ भन्दा अब यसरी 1 2 पोजिसनमा छ एउटा, त्यस पछाडि 1 2 3 4 पोजिसनमा छ, 4, अर्को पनि के छ? 4 नै पोजिसनमा छ। टप टु राइट गर्दा 3 3 5मा प्रेजेन्ट छ, अनि लेफ्ट टु बटम नम्बरिङ गर्दा चाहिँ एउटा 2मा छ, अर्को 4मा छ, अर्को 4मा छ। भनेपछि लिस्ट पोजिसन चाहिँ केमा छ त यहाँ सबैमा हेर्दा भनेको पहिले फर्स्टलाई कम्पेयर गर्ने है। फर्स्टमा थर्ड पोजिसनमा छ, सेकेन्डको लेफ्ट टु बटम हेर्दा सेकेन्ड पोजिसनमा छ है त। टप टु राइट हेर्दा थर्ड पोजिसनमा आयो सब्सटिट्युएन्ट, अनि लेफ्ट टु बटम गर्दा चाहिँ केमा आयो त? सेकेन्ड पोजिसनमा आयो भने प्रायोरिटी कसले पायो त? प्रायोरिटी यसले पायो नि त होइन, यो त सेकेन्ड पोजिसनमा आयो होइन। हाम्रो रुलै त्यही छ नि त। रुलमा के छ त? यो होइन, lowest locant rule, lowest substituent should lie in the least position during numbering. Least position कहाँ छ त भन्दा यहाँ छ नि त। यताबाट नम्बरिङ गर्दा 2मै आयो नि त, यताबाट गर्दा त 3मा आएको थियो भने हामीले नम्बरिङ कताबाट कता गर्ने? यसरी गर्ने है त, लेफ्ट अनि बटम यसरी नम्बरिङ गर्नु पऱ्यो। ल बुझिन्छ कुरा लोएस्ट लोकेन्ट रुल? ल बुझिन्छ है। अब नेक्स्ट, अब यसमा पनि लोएस्ट लोकेन्ट रुल लगाउँदा कताबाट कता गर्ने? अब सजिलो भयो है, अब केही छैन गाह्रो। अब लेफ्ट टु राइट र राइट टु लेफ्ट अथवा कम्पाउन्ड हेरी हेरी टप बटम बटम टप त्यो हेरेर मिलाउने। ल अब लङ्गेस्ट चेन सिलेक्ट गर्ने हो हाम्रो पहिलो काम। लङ्गेस्ट चेन के छ त भन्दा यही छ होइन, 1 2 3 4 5। अरू छ त लङ्गेस्ट चेन? अरू पनि छ, 1 2 3 4 5, त्यो पनि हुन पायो है त। अर्को म बनाउँछु यही फिगरलाई, CH3 CH CH2 CH3। यसमा के छ? CH3 छ, अर्को के छ? CH3 छ। ल लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 5वटा कार्बन छ। त्यसरी काउन्ट गर्दा अब यताबाट काउन्ट गर्दा पनि कतिवटै छ? 5वटा छ। 1 2 यसरी 3 4 5। अब कसलाई प्रायोरिटी दिनु पर्यो त भन्दा ब्रान्चिङ हेर्ने। अब के हेर्ने? ब्रान्चिङ हेर्ने। ब्रान्चिङ हेर्दा चाहिँ कसको धेरै नम्बर अफ ब्रान्चिङ छ त्यसलाई प्रायोरिटी दिने। अब यसमा हेरौँ त, ल यो फर्स्ट केसमा हेरौँ। फर्स्ट केसमा हेर्दाखेरि कतिवटा ब्रान्चिङ देखियो यहाँ? एउटा दुईवटा ब्रान्चिङ देखियो होइन, 2 ब्रान्चिङ। नेक्स्ट क्वेसनमा हेरौँ त, ल यसमा कताबाट कता नम्बरिङ गर्ने अनि कसलाई प्रायोरिटी दिने, त्यो पज गरेर एकचोटि आफै ट्राई गर त यो क्वेसनलाई। फर्स्टमा के हेर्ने? लङ्गेस्ट चेन सिलेक्ट गर्ने है त। लङ्गेस्ट चेन सिलेक्ट गरिसकेपछि कतातिर म्याक्सिमम नम्बर अफ ब्रान्चिङ छ त्यो हेर्ने। म्याक्सिमम नम्बर अफ ब्रान्चिङ एउटै छ भने त्यस पछाडि के गर्ने? लोएस्ट लोकेन्ट रुलमा हेर्ने। लोएस्ट लोकेन्ट रुलले के भन्छ त? सब्सटिट्युएन्ट चाहिँ जताबाट लिस्ट पोजिसनमा छ त्यताबाट नम्बरिङ गर्ने। ल अब हेरौँ यो क्वेसनलाई। लङ्गेस्ट चेन के छ त यसमा? यो छ है त, 1 2 3 4 5 6। अर्को पोसिबिलिटी के छ? यसलाई 1 अनि 2 3 4 5 6 1 छ। दुइटै गर्दाखेरि के आउँछ त? त्यसमा ब्रान्चिङ हेर्ने क्या। अनि ब्रान्चिङ हेर्दाखेरि कतिवटा ब्रान्चिङ आउँछ? तिनटै आउँछ जसरी गरे पनि है त। यसरी गऱ्यो भने यो एउटा ब्रान्चिङ भयो, यो अर्को ब्रान्चिङ भयो, यो अर्को ब्रान्चिङ, तिनवटा ब्रान्चिङ भयो होइन। अप अनि राइट, टप राइट गर्दाखेरि तिनवटा ब्रान्चिङ छ। अनि हामीले स्ट्रेट हेऱ्यौँ भने पनि कतिवटा ब्रान्चिङ छ? तिनवटा छ। एउटा यो, अर्को यो, अर्को यो, जतातिरबाट गर्दा पनि तिनटै ब्रान्चिङ छ। यसमा हामीलाई समस्या भएन। अब समस्या के छ त भन्दा यसरी गर्ने कि यसरी गर्ने त? 1 2 3 4 5 6 यसरी गर्ने कि यसरी गर्ने कि यसलाई 1 2 3 4 यो 5 6 कसरी गर्ने त?
लेफ्ट टु राइट गर्ने कि राइट टु लेफ्ट गर्ने त? यसमा लेफ्ट टु राइट गर्ने कि राइट टु लेफ्ट गर्ने त भन्दा के गर्ने? सब्स्टिट्युएन्टको पोजिसन हेर्ने। सब्स्टिट्युएन्टको पोजिसन जताबाट लिस्ट आउँछ त्यतैतिरबाट हामीले नम्बरिङ गर्ने। र सुरुमा लेफ्ट टु राइट हेरौँ है त। यताबाट यता जाँदा 1 2 पोजिसनमा एउटा सब्स्टिट्युएन्ट छ, ल मैले 2 लेखेँ। अर्को कुन पोजिसनमा छ भन त? अर्को 3 पोजिसनमा पनि छ होइन। यसरी काउन्ट गर्दैछु है, 1 2 3 अनि ल 5मा पनि रहेछ। 2 3 5मा हाम्रो सब्स्टिट्युएन्ट प्रेजेन्ट छ। अब राइट टु लेफ्ट हेर्दाखेरि ल यसरी जाउँ, अब के छ त? 1 2 पोजिसनमा छ, ल 2। अर्को केमा छ त? 2 3 4 पोजिसनमा छ। अर्को के पोजिसनमा छ? 5 पोजिसनमा छ। लेफ्ट टु राइट काउन्ट गर्दाखेरि चाहिँ 2 3 र 5 पोजिसनमा सब्स्टिट्युएन्ट छ। राइट टु लेफ्ट गर्दा चाहिँ 2 4 र 5 पोजिसनमा सब्स्टिट्युएन्ट छ भने हामीले नम्बरिङ कताबाट गर्ने त? अन्त अब चेक गर्ने, यहाँ हेर्ने यो 2 र यो 2 एउटै पोजिसनमा रहेछ भने अब नेक्स्टलाई हेर्ने, यो 3 अनि यो 4, यो 3 र यो 4मा कुन सानो भन्दा 3 सानो भनेपछि जता 3 भनेको कता छ? लेफ्ट टु राइट छ। प्रायोरिटी कसलाई दिने? यसलाई दिने। बुझिन्छ नि कुरा? सेम छ भने अर्को नेक्स्टलाई हेर्ने, नेक्स्ट चाहिँ केमा हुनु पर्यो? लिस्ट पोजिसनमा हुनु पर्यो है त। यहाँ त 2 र 2 त कमन छ नि त होइन, कमन छ भने के गर्ने? अर्कोलाई हेर्ने। अर्कोमा हेर्दाखेरि लेफ्ट टु राइट गर्दाखेरि 3 पोजिसनमै आयो, र राइट टु लेफ्ट गर्दा चाहिँ यता 4 पोजिसनमा आयो भने नम्बरिङ हामीले कताबाट कता गर्ने? लेफ्ट टु राइट गर्ने, यसरी गर्ने है त, लेफ्ट टु राइट गर्ने। ल बुझ्यो लोएस्ट लोकेन्ट रुल? ल बुझ्यो। ल thank you everyone. आज हामीले चाहिँ आइयुपिएसीको फर्स्ट जस्ट जेनरल इन्ट्रोडक्सनहरू पढ्यौँ है त। अरू धेरै कुराहरू पढ्न बाँकी छ। कसरी लेख्ने, वर्ड रुट भनेको के हो, प्रिफिक्स भनेको के हो, सफिक्स भनेको के हो होइन, अनि नम्बरिङ कताबाट कता गर्ने, कसलाई प्रायोरिटी दिने भन्ने कुरा हामीले पढ्यौँ। अब नेक्स्ट लेक्चरमा चाहिँ हामी के पढ्छौँ त भन्दा फङ्सनल ग्रुप के हो होइन, त्यो कसरी लेखिन्छ, कहाँ हुन्छ त फङ्सनल ग्रुप, फङ्सनल ग्रुप अनि सब्स्टिट्युएन्टमा के फरक छ, प्लस अनि हामी नेक्स्ट क्लासदेखि चाहिँ मजाले क्वेसन पनि प्र्याक्टिस गर्न थाल्छौँ है त। ल thank you everyone, stay connected with Edunext Nepal YouTube channel. अनि यसको नोट चाहियो भने चाहिँ तल युट्युबको डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क छ, त्यहाँ जोइन गरेर लिन सक्नुहुनेछ। Thank you.